नमो भगवते वासुदेवाय। आज हो हरिबोधिनी एकादशी र मेरा सम्पूर्ण जति पनि फेसबुक फ्यामिलीहरू हुनुहुन्छ उहाँलाई हरिबोधिनी एकादशी तुलसी विवाहको धेरै धेरै शुभकामना छ। र कतिजना त कन्फ्युज पनि हुनुभएको छ होइन गाइस, म पनि भएको थिएँ, किनभने कतिजनाले भन्नुहुँदैछ कि 2 तारिक हो, 2 नोभेम्बर हो, कसैले भन्नुहुँदैछ 1 नोभेम्बर हो, यानि कि आज हो। र म पनि कन्फ्युज थिएँ। हाम्रो गाउँमा पनि पुरा हल्ला भइरहेको थियो, कसैले 1 तारिक कसैले 2 तारिक भनिराख्नु भएको थियो। र मैले चाहिँ सिधा गुरुबालाई फोन गरेँ। गुरुबाले चाहिँ भन्नुभयो आजको दिनै गर्नुपर्छ है बुहारी भनेर, र आजको दिन यानि कि 1 तारिक गर्नुपर्छ भन्नुभयो, किनभने भोलि बिहान 2 बजेर 56 मिनटसम्म एकादशी छ, उपरान्त द्वादशी तिथि हो। त्यही हुनाले आजको दिनै हामीले एकादशी व्रत यानि कि तुलसी विवाह हामीले गराउनुपर्छ है त गाइस। र को कोले तुलसी विवाह गराउनु हुँदैछ यानि व्रत लिनुभएको छ कमेन्ट बक्समा जनाउनु होला। र मैले पनि राखेको छु, मैले पनि व्रत लिएको छु र म पनि गर्छु है त गाइस। र किनभने हामीले अरू टाइममा एकादशी व्रत लिनु मिल्दैन कतिखेर, किनभने हामीले पिरियड्स पनि हुन्छ नि त होइन गाइस, यसमा शरम गर्ने कुरा केही पनि छैन। त्यहाँ हामीले पिरियड्सको हुनेको कारणले हामीले कहिले कहिले एकादशी व्रत लिनु पनि पाइन्न। त्यही हुनाले आजको दिन हजुरहरूले लिनु सक्नुहुन्छ भने धेरै नै राम्रो हो। आजको दिन एकादशी व्रत लिएर तुलसी विवाह गराएर पुण्य कमाउन सक्नुहुन्छ है त गाइस। र हजुरहरूलाई सबैलाई थाहा पनि छ होइन। र आजको दिन श्री हरि विष्णु जाग्नु हुँदैछ र जाग्नुभएको भगवान् हुनुहुन्छ दामोदर। र आज हामीले भगवान् दामोदरको माता तुलसीको विवाह गराउनेछौँ होइन गाइस। र को कोले गर्नुहुँदैछ कमेन्ट बक्समा भन्नुहोला है त गाइस। र म त गर्नै छु, यसो त केही पनि गर्नु पर्दैन होइन गाइस। अब घरमा त सबैको घरमा त तुलसी माता हुनुहुन्छ कि होइन, हामीले बस अब श्री हरि विष्णु शालिग्रामसँग हामीले बिहा गराउनु पर्छ होइन गाइस। अनि अलिकति त फल प्रसाद त सबैको घरमै हुन्छ होइन। र मलाई जति पनि आयो मैले हजुरहरूसँग सेयर गरेँ। र आजको दिनै हजुरहरूले व्रत बस्नु होला र तुलसी विवाह गराउनु होला है त गाइस। र आजको दिन नै राम्रो पनि छ, नभए भोलि 2 बजेर 56 मिनटसम्म छ, नभए प्रातःकाल द्वादशी तिथि लाग्छ है त गाइस। र हजुरहरूले आजको दिनै तुलसी विवाह गराएर पुण्य कमाउनु होला। र फेरि हजुरहरूलाई हरिबोधिनी एकादशी तुलसी विवाहको धेरै धेरै शुभकामना छ। माता तुलसी भगवान्ले सदैव हजुरको घरमा बास गरून् र राधे राधे।